नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशव राज विष्ट। कार्यक्रम आवाजको आजको श्रृङ्खलामा आवाज नसुन्ने समस्या, अझ भनौँ न बालबच्चाहरूमा चाहिँ कहिलेकाहीँ जन्मजातै, कहिले अलिकति पछाडि गएर कान नसुन्ने, अनि कान नसुनेपछि त स्वाभाविक रूपमा बोल्न नसक्ने लगायतका समस्याहरू देखिन थालेको छ। अझ जनचेतनाका कारणले अलिकति त्यो एवेरनेस बढेका कारणले अलिक धेरै देखिया जस्तो भएको छ। केही समय अगाडि हेऱ्यो भने आँखाको समस्या भएर सानो बच्चाहरूले चस्मा लगाएर हिँडेको देखिन्थ्यो भने अहिले चाहिँ कानमा हेरेडहरू लगाएर हिँडेको पनि एकदम व्यापक देखिन थालेको छ। यसै सन्दर्भलाई केन्द्रबिन्दुमा राखेर आज हामीले श्रवण तथा वाक विशेषज्ञ रजत गौतमलाई हाम्रो कार्यक्रममा निम्त्याएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
रजतजी, मैले थोरै ब्याकग्राउन्ड पृष्ठभूमिमा भने जस्तै अहिले पछिल्लो समय यो बालबच्चाहरूमा कान नसुन्ने समस्याहरू बढी आयो भनेका छन्।
हजुर,
यो कस्तो खालको समस्या हो, यो कसरी आयो?
यो अहिले मात्रै होइन, यो विगत धेरै अगाडिबाट पनि आइरहेकै हो। तर अहिले चाहिँ पहिलाको तुलनामा अवेरनेसका प्रोग्रामहरू चाहिँ बढी भएकोले गर्दा प्लस एजुकेसन, अब अहिलेको चाहिँ बुवा आमाहरू र अब कम्युनिटी पनि पहिलाभन्दा अहिले धेरै अवेर भएको कन्डिसन छ। त्यसले गर्दा पहिलाको तुलनामा अहिले चाहिँ जुन श्रवण शक्तिको जुन परीक्षण हो र त्यसको चाहिँ अब अरू अन्य उपचार हो, त्यो पहिलाभन्दा सहज पनि हुँदै गएको छ। पहिला अब जहाँ जहाँ पायो त्यो सबै कुराको सुविधा पनि थिएन। अब अहिले चाहिँ हरेक क्षेत्रमा त्यो सुविधा पनि अब पहिलाभन्दा निकै बढेर गइरहेको छन् र त्यस्तै गर्दाखेरि पनि अहिले चाहिँ हामीले बढीभन्दा बढी बालबालिकामा त्यो समस्या अहिले चाहिँ बढी नै देख्न चाहिँ सकिन्छ।
जस्तो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि त्यो बालबच्चामा सुन्ने समस्या के सुन्न नसक्ने समस्या छ भनेर एउटा अभिभावकले कसरी थाहा पाउने, कुन उमेरमा थाहा पाउन सक्छ? बच्चाले त थाहा पाउने कुरा भएन, त्यसलाई चाहिँ जचाउन चेकअप गर्न लाने अथवा कान जचाउने चाहिँ उपयुक्त समय चाहिँ कतिखेर बच्चा जन्मेपछि?
यो साधारणतया आमाको पेटमा बच्चा आइसके पछाडि झन्डै 20-22 हप्ता पछाडि नै जुन भ्रूण हुन्छ त्यसले चाहिँ श्रवणको चाहिँ डेभलपमेन्ट भइसकेको हुन्छ, अर्थात् बच्चाले सुनिसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ श्रवण भनेको जन्मजात नै भइसक्ने, डेभलप भइसक्ने चिज हो। त्यस कारणले गर्दा अब अहिले विदेशतिर यो JCIH, Joint Commission of Infant Hearing भन्ने चाहिँ तिनीहरूको एउटा एडभाइजरी छ अथवा त्यो प्रोटोकल छ। उनीहरूले पहिला जस्तै 2, 3 र 6 महिना, अर्थात् 2 महिनामा स्क्रिनिङ गर्ने, अनि त्यसपछि 4 महिनाभित्रमा त्यसको चाहिँ आवश्यक डायग्नोस्टिक टेस्टहरू गर्ने र 6 महिना भित्रमा चाहिँ परीक्षण पश्चात जुन आउटकम आएको हुन्छ त्यसलाई चाहिँ ट्रिटमेन्ट अथवा रिहेबिलिटेट गर्ने।
ट्रिटमेन्ट गर्ने ओके
यो चाहिँ उनीहरूको पहिलाको प्रोटोकलमा थियो। अब उनीहरूको प्रोटोकल पहिलाबाट अहिले चेन्ज भयो। अब 1, 2, 3 भनेको 1 महिना, 2 महिना, 3 महिनामा, जस्तो 1 महिनाभित्र सम्पूर्ण हियरिङ स्क्रिनिङ टेस्ट हजुर
ओके स्क्रिनिङ गरिसक्ने भनेको यसको हेरिङ प्रब्लम छ कि छैन फाइन्ड आउट गर्नलाई जाँच्ने विधि प्रयोग गर्ने,
गर्ने। दोस्रो महिनामा चाहिँ यदि समस्या छ भने त्यसलाई चाहिँ अरू अन्य डायग्नोस्टिक टेस्टहरू गरेर कहाँ समस्या छ, कस्तो खाले समस्या हो, अब त्यो सर्जरीले हुने समस्या हो अथवा होइन, त्यसलाई चाहिँ के गर्नुपर्छ, त्यो चाहिँ एउटा प्रष्ट गाइडलाइनहरू चाहिँ त्यो डायग्नोस्टिक टेस्टबाट चाहिँ दिन्छ। त्यसपछि अनि हामी 3 महिनाको, जब बच्चा 3 महिना हुन्छ त्यसपछि हामीले उसलाई ट्रिटमेन्ट भन्दा पनि रिहेबिलिटेसन, जस्तै उसलाई चाहिँ अब हियरिङ एड लगाएर सुनाउनु पर्ने अवस्था हो कि अथवा चाहिँ कक्लियर इम्प्लान्ट गरेर सुनाउनु पर्ने अवस्था हो कि, त्यो चाहिँ अहिले उनीहरूको गाइडलाइन त्यसरी 1, 2, 3 भएर गएको छ।
ट्रिटमेन्ट सुरु गर्छौँ।
यसको अर्थ के हो त भन्दा जति सक्दो छिटो, जति सक्दो सानो उमेरमा यो सबै कुराको समस्याको सही परीक्षण र त्यस पश्चात जुन हुने उपचार छ त्यो चाहिँ समयमा भयो भने बालबच्चाहरू चाहिँ जस्तोसुकै समस्या भएको बालबच्चाहरूले पनि पछि एउटा नर्मल मान्छेले जस्तै उनीहरूको सुनाइको दैनिकी गराउन सकिन्छ।
भनेपछि पहिला ट्रिटमेन्ट गरेको बच्चाहरू पनि पछि विथआउट ट्रिटमेन्ट हुनसक्छ, अथवा त्यो कन्टिन्यू चाहिँ हेरेर लगाइरहनु पर्ने, अथवा अगाडि बढ्दाखेरि अवस्था चाहिँ त्यो पछि झिक्न मिल्ने हुन्छ कि हुँदैन?
अब यस्तो छ, हाम्रो जुन अहिले गभर्मेन्टको पोलिसीहरू छ यसमा चाहिँ त्यस्तो नियोनेटल हियरिङ स्क्रिनिङ प्रोग्राम भनेर अहिलेसम्म त्यस्तो केही हामीले थाहा पाएको छैनौँ। हामीले अहिले काठमाडौँमा 2-3 हस्पिटलमा अहिले हामीले नियोनेटल हियरिङ स्क्रिनिङ प्रोग्राम भनेर चाहिँ चलाइरहेका छौँ, जुनमा as soon as the baby is born अथवा जन्मिने बित्तिकै अथवा 1 दिन 2 दिनमा हामीले चाहिँ हस्पिटलमा डिस्चार्ज भएर जानुभन्दा अगाडि हामीले चाहिँ पहिला स्क्रिनिङ गरेर अनि त्यसपछि उसको हियरिङ चाहिँ रिफर छ अथवा पास छ अथवा के छ त्यो चाहिँ हामीले चाहिँ पहिला सुरु नै हेर्छौँ।
स्क्रिनिङ गर्ने गरेको छ।
त्यसपछि अब यदि उसको केही समस्या देखिन्छ भने हामीहरूले फेरि उहाँहरूलाई 2 हप्ता पछि आएर फेरि एकचोटि रिस्क्रिनिङ गराउने भनेर भन्छौँ। र त्यसपछि पनि केही समस्या देखिएको छ भने फेरि अब हामीले चाहिँ अरू थप डायग्नोस्टिक टेस्टहरूलाई चाहिँ पठाउँछौँ है। त्यही भएर अहिले यो 2-4 ठाउँमा मात्रै भएको छ। अब यसको चाहिँ होल नेपालमा यो चाहिँ प्रोग्राम चाहिँ बढ्दै जानुपर्छ र एउटा चाहिँ सरकारी क्षेत्रबाट पनि यो प्रोग्रामको चाहिँ कन्टिन्युटी गर्ने अथवा चाहिँ हुन त अब यसको त्यति धेरै जन्मेकै छैन होइन, अब जन्मे पछाडि यसलाई चाहिँ कन्टिन्युसली चाहिँ दिनुपर्छ, सबैभन्दा पहिला त त्यो कुरा हो। र यसरी गर्ने बित्तिकै अब हामीले के भयो त भन्दा अब यो न्युनेटल हियरिङ स्क्रिनिङ प्रोग्रामले सबैवटा जति बालबच्चाहरू चाहिँ जन्मिन्छन् सबैकोमा स्क्रिनिङ प्रोग्राम हुने भयो होइन। अथवा चाहिँ जो रिस्कमा हुन्छन् नि, जस्तै सानैमा अब के पेटमा हुँदाखेरि आमालाई केही समस्या भएको, जन्मिने बित्तिकै अथवा जन्मे पश्चात निमोनिया, जन्डिस, टाइफाइडहरू लगायत अरू यावत समस्याहरू भएकोले गर्दा अथवा चाहिँ उनीहरू एन्टिबायोटिकको हाई कन्जम्सन किन कुनै समस्या छ, अब त्यसलाई चाहिँ सङ्क्रमणलाई रोक्नको लागि चाहिँ एन्टिबायोटिक दियो र यसरी जुनसुकै जथाभावी एन्टिबायोटिक दिँदाखेरि पनि हियरिङ लसको समस्या भएको धेरै देखिएको छ।
भयो, त्यसै कारणले एन्टिबायोटिक खायो। यो काठमाडौँ जस्तो राजधानी क्षेत्रमा मात्रै छ कि गाउँ गाउँ अथवा विकेन्द्रीकरण भएर देशभरि फैलिएको छ यो अवस्था?
अहिलेलाई तत्काललाई काठमाडौँमा मात्रै छ, अहिले बाहिर त कतै पनि त्यस्तो अहिलेसम्म त्यो प्रोग्राम सुरु भइसकेको छैन। आशा छ अब आउने दिनहरूमा यो प्रोग्राममा पनि अब एउटा गभर्मेन्ट लेभलबाटै यो सुरु हुनेछ भन्ने चाहिँ आशा गरेको छु। र यो यस्तो खाले प्रोग्राम सुरु गर्दाखेरि जुन एउटा श्रवण सम्बन्धी समस्यालाई चाहिँ एउटा जुन अहिले यो जुन यसको जुन जति इन्सिडेन्स र प्रिभिलेन्स एकदम हाई हुँदै गएको छ, यसलाई चाहिँ हामीले जरैबाट र एकदम सानैबाट अर्ली आइडेन्टिफाई गरेर सकेसम्म जुन श्रवण सम्बन्धी समस्या छ त्यसलाई चाहिँ जुन त्यसको अहिलेको जति पनि इन्सिडेन्ट र प्रिभिलेन्स छ त्यसलाई चाहिँ हामीले धेरै घटाउन सकिन्छ।
यो चाहिँ धेरै महँगो प्रविधि भएर जान नसकेको कि न त त्यो 77 जिल्ला जिल्ला अस्पतालमा जहाँ बर्थ हुन्छ त्यो ठाउँमा त पुऱ्याउनु पर्ने देखियो नि, होइन र?
होइन, अब यस्तो छ, यो पैसा त एउटा कुरा होला होइन, तर सबैभन्दा मेन कुरा त कस्तो हो त भन्दा अब यो प्रोफेसन हामी पनि जति पनि चाहिँ श्रवण तथा वाक यो विशेषज्ञहरू छौँ आफैमा धेरै कम छौँ र त्यो मध्ये पनि धेरै भनेको अब राजधानीमै केन्द्रित छौँ बढी। त्यसले गर्दाखेरि अब गाउँको अब रुरल एरियामा टर्सियरी हस्पिटलहरूमा चाहिँ अब खासै त्यहाँ चाहिँ अडियोलोजिस्टहरू अथवा चाहिँ श्रवण तथा वाक परीक्षणहरू कोही पनि भएको अवस्था छैन। त्यसले गर्दा पनि अब त्यो प्रोग्राम नभएको हुनसक्छ। दोस्रो कुरा कस्तो छ भने अब राज्यबाट पनि अब यो कुरालाई सबै समयमै त्यसको चाहिँ पहिचान गरी अब यसको चाहिँ सम्भाव्यता अथवा चाहिँ यसको चाहिँ यसले गर्दाखेरि हुन सक्ने प्रभावकारिताको बारेमा सबै कुरा एनालाइसिस गरेर यसलाई चाहिँ अहिलेबाट जतिसक्दो छिटो सुरु गर्यो भने पछि कस्तो हुन्छ भने यहाँबाट सुरु गरेपछि बिस्तारै त्यो अब ठाउँमा अरू फैलिँदै जाला, किनकि अवेरनेस प्रोग्राम पनि बढ्दै जान्छ।
नेपालमा यस्तो बालबच्चा जुन जन्मजातै अथवा केही समयपछि कान नसुन्नेहरूको सङ्ख्या चाहिँ के कति छ भन्ने केही अनुमान, तथ्याङ्क, रिसर्च केही छ?
साधारणतया नेपालमा झन्डै 16 देखि 17% प्रतिशतमा कुनै न कुनै श्रवण सम्बन्धी समस्या भएको भन्ने चाहिँ तथ्याङ्कले देखाउँछ। त्यसमध्ये 5 देखि 6% यो स्कुल गोइङ चिल्ड्रेनमा हियरिङ लसको प्रिभिलेन्स पनि देखिन्छ। र यसरी हेर्दाखेरि अब अहिले झन्डै झन्डै 3 लाखभन्दा बढीमा हियरिङले गर्दाखेरि उहाँहरूलाई अलिकति बढी अपाङ्गता नै तुल्याएको पनि यो चाहिँ तथ्याङ्कहरूले चाहिँ देखाएको छ। त्यसैले गर्दा र यो जुन 6देखि जुन मैले 5देखि 6% बालबालिकामा भने यसमा सबैभन्दा धेरै कारण भनेको कानको बीच भएको सङ्क्रमणको कारणले गर्दाखेरि धेरै नै यो समस्या देखिएको छ है। जुन चाहिँ अब हामीले यसरी चाहिँ स्ट्याटिस्टिकलाई हेर्ने हो भने 70-75%मा कानको बीच भएको सङ्क्रमणले हुँदाखेरि हुने श्रवण सम्बन्धी समस्या।
त्यो इन्फेक्सन छ, त्यो सङ्क्रमण चाहिँ के कारणले कस्तो अवस्था हुँदो रहेछ?
त्यो सङ्क्रमणका कारणहरू जस्तै सानैमा चाहिँ कानमा चाहिँ पानी जम्नु होइन, अनि त्यसपछि अब हाम्रो गाउँघरमा साधारणतया बच्चाहरू कानमा चाहिँ तेलहरू हालिदिनु, अब टाइम टाइममा रुगाखोकी चाहिँ बढी लाग्नु र त्यसले गर्दाखेरि चाहिँ पछि कानको जालीमा अथवा कानको बीच भागमा सङ्क्रमण भएर अनि बिस्तारै बिस्तारै श्रवण सम्बन्धी समस्या सुरु हुन थाल्छ। जुनको चाहिँ अब सुरुमै हामीले एकदम पहिला नै त्यसको परीक्षण गरेर त्यस सम्बन्धी उपचार गर्ने हो भने यो पनि पुरा रूपमा निवारण पनि हुन सक्छ।
सङ्क्रमण पनि निको हुन्छ।
हजुर, अब त्यसको लागि चाहिँ अब आवश्यक ट्रिटमेन्ट जस्तै अब कोही मेडिसिनल ट्रिटमेन्ट, अब औषधिजन्य उपचार हो कि अथवा त्यसलाई चाहिँ सर्जरी गरेर अपरेसन गरेर ठिक पार्ने समस्या हो कि अथवा यी कुनै पनि समस्याले ठिक पारिएन भने तेस्रो विकल्प भनेको हामीले कान उसलाई सुनाउने हो। त्यस कारणले गर्दा हियरिङ एड श्रवण यन्त्रको चाहिँ तेस्रो विकल्प हुन्छ।
सबभन्दा इम्पोर्टेन्ट गौतम सर, तपाईँले यसो भनिरहँदाखेरि गाउँघरमा चाहिँ तोरीको तेल तताएर हाल्ने त व्यापक छ, अहिले पनि हालिन्छ। मेरो आमाले पनि बच्चा भयो, सानो बच्चा भयो भने तेल तताएर आँखामा हाल्दाखेरि आँखाको गेडी कालो हुन्छ, कानमा हाल्दाखेरि कान राम्रो हुन्छ, राम्रोसँग सुनिन्छ, पछि कानमा अप्ठ्यारो हुँदैन भन्ने चलन छ। यो यथार्थमा के हो, यसले कति इम्प्याक्ट गर्छ, बुझ्ने भाषामा बनाइदिनु।
साधारणतया तेल भनेको एउटा कुनै पनि एकदम प्योर चिज होइन।
है, त्यसमा चाहिँ विभिन्न किसिमका कीटाणुहरू चाहिँ सङ्क्रमण भएर बसेका हुन सक्छन् र यसरी कुनै पनि इम्प्योर चिजलाई, अनहाइजेनिक चिजलाई कानमा हाल्दा त्यस पश्चात हुने जुन सङ्क्रमणका जोखिमहरू छन् ती देखिने भएकोले गर्दा कानमा तेल हाल्नु कदापि राम्रो चिज होइन।
ठ्याप्पै बन्दै गर्नु पर्यो, हाल्नै हुँदैन।
होइन, सकेसम्म कानमा चाहिँ तेल म हाल्दै नहाल्न सल्लाह दिन्छु। त्यसको सट्टामा जस्तै कानमा फोहोर जमेमा, जस्तै कानमा कानेकुजी जमिहालेमा त्यसमा चाहिँ अरू औषधि हुन्छ जसले चाहिँ कानको फोहोरलाई चाहिँ गलाएर त्यसपछि निकाल्न सकिन्छ। त्यस कारणले गर्दा एउटा गलाउने माध्यमलाई चाहिँ हामीले फेरि अरू मेडिसिनले चाहिँ त्यसलाई परिपूर्ति गर्न सकिन्छ, तर कानमा चाहिँ तेल हाल्नु चाहिँ राम्रो चिज होइन।
जस्तो नुहाउँदाखेरि साबुनहरू, गाजहरू, स्याम्पूहरू पर्छ, त्यो सफा गर्दाखेरि पानी रहने भन्ने त हुँदैन नि।
त्यो जस्तो मैले अघि हजुरलाई भने नि, कानको बीच भागको सङ्क्रमण त्यो प्रायः जसो गरेर हामीले जुन रुगा लाग्दाखेरि नाकमा र कानमा जुन जोड्ने पाइप हुन्छ, नली हुन्छ, त्यसमा चाहिँ सङ्क्रमण भएर अर्थात् त्यो ब्लक भइसकेपछि कानको बिचमा पानी जम्न सक्छ है। यो कानमा नुहाउने बेलामा बाहिरबाट गएर चाहिँ भने चाहिँ होइन, तर कानको जालीमा सम्म के कुनै पनि खराबी छ, कानको जालीमा चाहिँ सङ्क्रमण छ भने फेरि तपाईँले बाहिरबाट कान अथवा नुहाउने बेलामा कानमा चाहिँ पानी पार्दा अथवा अरू कुनै कारणवश कानबाट चाहिँ बाहिर भित्र चाहिँ कानभित्र पानी पर्दाखेरि त्यसले चाहिँ समस्या निम्ताउन सक्छ।
परेको पानी चाहिँ जम्ने अथवा दुख्छ भनौँ न, त्यो भयो भने त दुख्छ होला नि त सङ्क्रमण भएको अवस्थामा त।
हजुर हजुर हजुर।
ओके, अब हामी यसो कुरा गरिरहँदाखेरि गाउँघरमा जुन तेल हाल्ने चलन चाहिँ हाल्नु हुँदैन भनेर यहाँले भनिसक्नुभयो। एउटा अभिभावकले मेरो बच्चाले कान सुन्दैन कि भनेर थाहा पाउने आधारहरू कुन समयसम्म थाहा पाउन सक्छ, के के भयो भने थाहा पाउने, कसरी थाहा पाउने?
अब हाम्रो सबैभन्दा पहिलो प्राइमेरी टिचर भनेको आमा नै हो। आमालाई चाहिँ बालबच्चाको धेरै कुरा थाहा हुन्छ। जस्तै हिजो के कुरा गरेको थियो, के कुरा गर्थ्यो, अहिले के कुरा चाहिँ गरेको छैन, अथवा के कुरा गर्न कम गर्यो, अथवा के कुरा बन्द गर्यो। यो चाहिँ सबैभन्दा पहिला यसलाई कम्पेयर गरेर हेर्ने भनेको आमाहरूले, उहाँहरूलाई चाहिँ बढी थाहा हुन्छ है। जस्तै अब सामान्यतः हाम्रो घर वरिपरि इन्भाइरोमेन्टको बाहिर वरिपरिको आवाज आउँछ, कुकुर भुकेको आवाज आउन सक्छ, डोर ढोका लगाउँदाखेरि ढ्याङ्ग गरेको आवाज आउन सक्छ। साधारणतया बच्चाले यसमा चाहिँ रिएक्सन देखाउँछ, जस्तै आत्तिने अथवा चाहिँ आँखा झिम्काउने, एकदम सानो के अरे बच्चाहरूको हकमा। र बिस्तारै चाहिँ त्यो अडिटरी म्याचुरेसन हुँदै गइसके पछाडि चाहिँ कतैबाट आवाज आयो भने बच्चाहरू चाहिँ फर्केर हेर्ने होइन, आवाजतिर चाहिँ ध्यान केन्द्रित गर्ने यस्तो हुन्छ। जब अब आमाहरूले जस्तै अब बाबुहरूले खाना खान आऊ अथवा अरू कुनै पनि एउटा चाहिँ इन्स्ट्रक्सन दिएर बोलाउने, अब बच्चासँग कुराकानी गर्ने चाहिँ गर्नुहुन्छ र त्यो कुराकानी गर्दा बच्चाले चाहिँ अलिकति उल्टा जवाफ दिने, जस्तै हजुर हजुर भनेर रिपिट गर्नुपर्ने अथवा कुरा क्वेसन एउटा छ एन्सर चाहिँ अर्कै दिने। र यसले चाहिँ हामीलाई अलिकति अवेर गराउँछ कि बच्चाले किन अर्कै सुनिरहेको छ अथवा मैले एउटा प्रश्न सोधेको अर्कै जवाफ दिएको छ भनेर आमाले त्यो कुरालाई चाहिँ अलिकति समयमै नै थाहा पाएर र त्यस अनुसार यो यसबारे यो के हो त समस्या। अब यो अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दा कन्सन्ट्रेसनको कमीले गर्दा पनि त्यो त्यस्तो खाले त्यो हुनसक्छ होइन। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कानैमा सुन्न समस्या भएर अथवा श्रवणले को समस्याले गर्दाखेरि पनि तपाईँलाई चाहिँ अब त्यो कमी हुनसक्छ।
माइल्ड टु मोडरेट लसमा यदि थाहा पाउन सक्यो भने त कम्प्लिट ट्रिटमेन्ट हुन्छ।
अब हामी जेनरली तपाईँ र म यसरी कुरा गरिरहेको छौँ, यो हामी यसरी कुराकानी गर्दा हाम्रो नर्मल्ली हामी चाहिँ यो डेसिबल कति हुन्छ भन्दा 40 देखि 60 डेसिबल भित्रको कम्युनिकेसन लेभल हुन्छ है त।
ओके,
त्यस कारणले गर्दा कुनै बच्चाले अब हामी बोलेको आवाज शान्त ठाउँमा के हुन्छ, बाहिरको आवाजहरू हुँदैन, त्यसले गर्दाखेरि हाम्रो जुन आवाजको लेभल छ त्यो उनीहरूले चाहिँ सुन्न सक्छन् है। तर यही आवाजको लेभल अलिकति भिडभाड भएको ठाउँमा बाहिरको आवाजले हामीले बोलेको आवाजले चाहिँ मास्किङ गरिदिन्छ, डोमिनेट गरिदिन्छ।
डोमिनेट गर्यो भने।
र त्यस भएपछि अब बच्चाहरूले के गर्ने भयो, कम सुन्ने भयो, अनि बल्ल फिल हुन्छ। त्यसैले गर्दा हामीले सामान्यतया माइल्ड टु मोडरेट लस भएको मान्छेहरूले चाहिँ उहाँहरूको अभिभावकले पनि डेफिनेटली होइन घरभित्र त सबै सुने जस्तो गर्छ तर स्कुलमा बुझ्दैन भन्ने खाले यस्ता किसिमका चाहिँ कम्प्लेनहरू चाहिँ आएका हुन्छन्। र अब यसको चाहिँ त्यही हो, समयमै अब यसको
ओके, यदि कुनै बच्चाले स्कुलमा पढाएको राम्रोसँग नबुझेको जस्तो रियाक्सन दियो भने उसलाई तुरन्त डाक्टरकोमा लानुपर्ने सुझाव यहाँको।
अब बच्चाहरूमा धेरै किसिमका समस्याहरू हुन सक्छन्, बिहेभियरल समस्याहरू हुनसक्छ होइन, अथवा हियरिङ लस पनि हुनसक्छ। अब त्यसको सबैभन्दा पहिला सुरु अटेरी गर्नु अथवा चाहिँ टिचरले चाहिँ पढाएको चिजमा राम्रोसँग ध्यान नदिनु अथवा आफ्नो एटेन्सन चाहिँ त्यहाँ चाहिँ फोकस गर्न नसक्नु, यी लक्षणहरू चाहिँ सामान्यतया श्रवण सम्बन्धी समस्याले गर्दा पनि हुन सक्छन्। त्यस कारणले गर्दा समयमै गएर अब श्रवण सम्बन्धी परीक्षण गराएर थाहा पाउन सकिन्छ।
जस्तो एउटा बाल बच्चालाई चाहिँ श्रवण परीक्षण कति कति वर्षमा कति महिनामा गराउनु पर्छ? सामान्यतः हाम्रो नेपालीको कल्चर चाहिँ के छ भने कान दुख्यो अब जचाउनु जाने, नदुखेको हिँड्दै गइन्न, भनौँ हामी नै गइएन, अहिलेसम्म कान जचाएको अनुभव थाहा छैन। जब प्रब्लम आउँछ तब जान्छौँ भनेपछि कान चाहिँ कसरी नियमित जचाउनु, कति वर्ष कतिसम्म जचाउनु पर्छ, यसलाई कसरी व्याख्या गर्नु?
सर्वप्रथम त यति समय भन्ने नै होइन, हामी चाहिँ अब जन्मिने बित्तिकै बच्चाहरूलाई चाहिँ एउटा स्क्रिनिङ होइन, स्क्रिनिङ प्लस अरू पनि थप डायग्नोस्टिक टेस्ट पनि हुन्छ है।
त्यो त स्क्रिनिङको कुरा भयो
त्यस कारणले सबैजना बच्चाहरूमा एकचोटि मेरो बच्चाको कानको सुनाइ सामान्य छ भनेर एउटा चाहिँ त्यो कन्फर्म हुनु पर्यो। त्यस पश्चात जसरी हेल्थ अरू जुन हामीले जसरी रुटिनली चेकअप गरिन्छ त्यसरी अब एक एक वर्षमा गरेको राम्रो होइन भने पनि केही समस्या देखा परेमा तुरन्तै हस्पिटलमा गएर त्यो चाहिँ परीक्षण गरेको राम्रो हुन्छ।
है, हाम्रोमा चाहिँ त्यो चलन खासमा छैन।
छैन तर अब जस्तै सामान्यतया रुगाखोकी लाग्दाखेरि पनि है त, अथवा चाहिँ कहिलेकाहीँ कान दुखेको कन्डिसन हुन्छ, कहिले कानबाट चाहिँ सङ्क्रमण भएर पानी बग्ने, पिप बग्ने पनि समस्या हुन्छ।
पानी बग्ने,
त्यो भनेको त अब तपाईँले इमर्जेन्सी भयो गएर देखाउनै पर्ने अवस्था भयो। नत्र पनि म सामान्यतया एक एक वर्षमा एकचोटि कानको स्क्रिनिङ गर्न अथवा चाहिँ सुनाइ सम्बन्धी चाहिँ जाँच गर्न चाहिँ सल्लाह दिन्छु। र जुन अलिकति ओल्ड एज हुनुहुन्छ, 50 वर्षभन्दा माथि पुगेका, उहाँहरूलाई चाहिँ फेरि जस्तो अब 70 वर्षभन्दा माथिकालाई चाहिँ म 6-6 महिनामा चेक गर्न भनेर चाहिँ जानकारी गराउन चाहन्छु।
यो बालबच्चाको हेरिङ लस र यो ठुलो मान्छेको जुन एडल्टको हेरिङ लसको चाहिँ के कारण, कस्तो समस्या के के हुन सक्छ, अलिकति थोरै प्रश्न पार्नु पर्दाखेरि।
हजुर, बाल बच्चाहरूमा चाहिँ प्रायः जसो गरेर मैले अघि भनिहालेँ जस्तो 70 देखि 75% अफ स्कुल गोइङ चिल्ड्रेन उनीहरूलाई चाहिँ कानको बीच भागको सङ्क्रमणले गर्दाखेरि हुन सक्ने विभिन्न अध्ययनले देखाएको छ। अनि अर्को भनेको तपाईँको जब जन्मजातको समस्या कन्जेनाइटल हियरिङ लस पनि हुनसक्छ। अनि जन्मना साथ कोही कोही बच्चामा जस्तै टाइफाइडहरू, अनि त्यस पछाडि निमोनियाहरू, जन्डिसहरू, यस्ता खाले रोग अथवा चाहिँ हाडे भनिन्छ नि मम्सको, यो समस्या भएको यो बच्चाहरूलाई पनि हियरिङको चाहिँ लस हुने चाहिँ रिस्क बढी हुन्छ।
निमोनिया त्यो त आइरहन्छ।
त्यस कारणले गर्दा यस्ता समस्या छन् भने एकचोटि हियरिङ टेस्ट गराउनु नै सबैभन्दा बुद्धिमान अथवा चाहिँ त्यो सबभन्दा राम्रो कुरा हो।
भनेपछि पहिला हेरिङ टेस्ट भएको छ, पछि बिचमा हाँडे आयो, त्यसले पनि फेरि चेक गर्नुपर्ने अवस्था।
हजुर हो। अब बाहिरतिर कस्तो हुन्छ भन्दा तपाईँले अब कुनै शरीरमा कुनै सङ्क्रमण भयो, त्यसको लागि चाहिँ कुनै एउटा कडा किसिमको एन्टिबायोटिकहरू दिनु पर्यो, लामो समयसम्म दिनुपर्ने समस्या हुनसक्छ। र लामो समयसम्म एन्टिबायोटिक खाँदाखेरि हाम्रो कानको जुन सुन्ने अर्गन हो, हेयर सेल्सहरू भन्छ, सानो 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 रौँ जस्ता सेल्सहरू हुन्छन्, त्यसमा चाहिँ त्यो औषधिको नकारात्मक प्रभावले गर्दाखेरि त्यो हेयर सेल्सहरू मर्न सक्छ। त्यस कारणले गर्दा आफ्टर एन्टिबायोटिक इन्टेक, औषधि खाइसकेपछि, एन्टिबायोटिक खाइसके पछाडि चाहिँ हियरिङ लस हुने चान्स हाई भएकोले गर्दा सकेसम्म एकचोटि एन्टिबायोटिक कोर्स सिद्धिसके पछाडि चाहिँ हियरिङ परीक्षण गर्नु चाहिँ राम्रो हो।
त्यो चाहिँ जुनसुकै एन्टिबायोटिकको कस्टमा हुन्छ कि अथवा स्पेसिफिक कुनै रोगको एन्टिबायोटिकको कस्टमा हुन्छ?
स्पेसिफिक औषधिहरू पनि छन्, एन्टिबायोटिकहरू छन् होइन, तिनीहरू चाहिँ अलिकति हाई रिस्क एन्टिबायोटिक डोजहरू भन्ने हुन्छ, जस्तै स्ट्रेप्टोमाइसिनहरू चाहिँ क्याटेगोरीको, मलेरियाको ड्रगहरू होइन, यिनीहरूमा चाहिँ अझै धेरै जसो अटोटक्सिक ड्रग भन्छ है त। यसले गर्दाखेरि यो यसको जुन प्रभावले गर्दा अटोटक्सिक इफेक्ट आउने भएकोले गर्दा यस्ता औषधिलाई चाहिँ अटोटक्सिक ड्रग भन्छौँ र त्यो अटोटक्सिक ड्रगको इन्टेक गरिसके पछाडि चाहिँ हियरिङ टेस्ट गराउनै पर्छ।
ओके, जस्तो हामीले अलिकति कुरा गर्दैछौँ, एडल्टहरूको चाहिँ जब उमेर बढ्दै जाँदा हुने हेयरिङ लस चाहिँ कस्तो प्रकारको हेयरिङ लस हो अनि त्यसको ट्रिटमेन्ट चाहिँ के हुन्छ?
एडल्टहरूमा चाहिँ अब कानका तीनवटा भाग हुन्छन्, कानको बाहिरी बनोट, बीच भाग र भित्री भाग। कानको बाहिरी भाग र बीच भागको समस्यामा के देखिन्छ प्रायः जसो गरेको भनेको जस्तो जालीको समस्या देखिन्छ, कानको बीच भागको सङ्क्रमण देखिन्छ र कानका बीच कानका ससाना हड्डीहरू हुन्छन् त्यो चाहिँ जम्ने समस्या देखिन्छ। यदि कानको बाहिरी कान र कानको भित्री कानको समस्या हो भने त्यसलाई चाहिँ अपरेसन गरेर राम्रो ठिक बनाउन सकिन्छ। र भित्री कानको हकमा भित्री कानको अपरेसन अथवा चाहिँ औषधि खाएर त्यसलाई चाहिँ त्यसको चाहिँ श्रवणलाई चाहिँ हामीले ब्याक टु नर्मल गराउन चाहिँ नसकिने कन्डिसन हुन सक्छ। त्यस कारणले गर्दा यदि कानको भित्री कानमा समस्या छ भने अब त्यो चाहिँ विभिन्न कारणले गर्दा हुन सक्छ। कसै कसैको सडन लस भन्छ, 81 सुन्नुमा पनि कम हुन सक्छ। कसैको चाहिँ एज फ्याक्टर, उमेर ढल्दै जाँदा हजुर क्रमशः पनि डिटेरिएसन भएर जान्छ।
क्रमशः गर्दै जाने कुरा।
त्यस कारणले गर्दा धेरै चिजहरूको धेरै चाहिँ यो कारणहरू हुन्छन्। अब त्यसको चाहिँ समयमै त्यसलाई पहिचान गरेर अनि त्यसको उपचार गराउँदा र सम्भाव्यता, अब सम्भाव्य ट्रिटमेन्ट के हुन्छ, या त औषधि अथवा सर्जरी अथवा हियरिङ एड, त्यस पछाडि गरी यी चाहिँ लाइन अफ ट्रिटमेन्टमा पर्दछन्।
ओके, जस्तो हेयरिङ एडको हामीले खुब कुरा गऱ्यौँ। हेयरिङ एड चाहिँ नेपालमा उपलब्धता कस्तो छ, यो कस्तो प्रविधि हो, यो कति महँगो छ, सर्वसुलभ सर्वसाधारणले कसरी प्रयोग गर्न सक्छ त्यसको बारेमा थोरै।
हियरिङ एड अथवा श्रवण यन्त्र यी भनेका धेरैभन्दा धेरै रिसर्च गरेर, जुन रिसर्च एन्ड डिजाइन भन्छ नि, रिसर्च एन्ड डिजाइनमा करोडौँ अरबौँ रुपियाँ खर्च गरेर उनीहरूले चाहिँ डेभलप गरिने प्रविधिबाट हियरिङ एड बन्छ। साधारणतया हियरिङ एडले हामीले जति सुन्दैनौँ त्यो नसुन्ने जति पर्सेन्टेज छ त्यसलाई चाहिँ एउटा नर्मल लेभलमा सुनाउने गराउँछ है त। र श्रवण यन्त्रको काम भनेको सुन्ने गराउने हो, तर बुझ्ने भनेको हाम्रो दिमागमा पनि प्रोसेसिङ एरियाजहरू हुन्छ, अडिटरी एरियाजहरू हुन्छ। हाम्रो कानले के काम गर्छ? सुन्ने काम गर्छ, तर बुझ्छ कसले?
सुन्ने काम गर्छ दिमागले,
दिमागले बुझ्छ। त्यस कारणले हामीले लामो समयसम्म हियरिङ लसले गर्दाखेरि के गराउँछ भन्दाखेरि जुन बोली र भाषामा चाहिँ डिट्योरेसन अथवा त्यसलाई अपभ्रंश अथवा नबुझ्ने समस्या धेरैभन्दा धेरै धेरै बढ्दै जान्छ, हजुर, सर्सिज गरेको हुन्छ।
सिर्जित गरिसकेका हुन्छ भनौँ न,
त्यस कारणले गर्दा हियरिङ एडले हामीलाई हाम्रो जुन सुनाइको लेभल छ त्यसलाई चाहिँ रिस्टोर टु नर्मल सुन्ने गराउँछ र नर्मल सुनाइ बिस्तारै बिस्तारै हाम्रो दिमागको जुन प्रोसेसिङ एरिया छ त्यसले जुन हेरी श्रवण यन्त्रबाट जुन आवाज सुनिन्छ त्यसलाई चाहिँ बिस्तारै बिस्तारै त्यसलाई चाहिँ रिकग्नाइज गरेर अनि जस्तो स्पिचको पर्सेप्सन चाहिँ बेटर गराउँदै गराउँदै लिएर जान्छ है त।
एनहान्स गर्छ। ओके,
त्यस कारणले गर्दा यो एकदम यो चाहिँ अब सजिलोसँग उपलब्ध हुने चिज पनि छैन र यो चाहिँ अब कस्तो छ भन्दा अब यसको बजारको हिसाबले अब जस्तो चस्मा त अब यो धेरै प्रोडक्सन हुन्छ, कन्जम्सन पनि धेरै हुन्छ, तर हियरिङ एडको प्रोडक्सन पनि कम हुन्छ अनि कन्जम्सन पनि धेरैभन्दा धेरै कम छ है त। त्यसले गर्दाखेरि यो रिसर्च एन्ड डिजाइनमा अरबौँ रुपियाँ खर्च गर्ने भएकोले गर्दाखेरि चाहिँ खास हियरिङ एड महँगो त्यसरी भएको।
जस्तो सामान्य मान्छेले कम सुनेर लगाउनु पर्यो भने कति जति पर्ने खालको हेरिङ एडहरू कसरी पाइन्छ, के छ यसको अवस्था चाहिँ नेपालको सन्दर्भमा, र जतासुकै सबै जिल्लामा पाइन्छ कि त्यसैलाई काठमाडौँ फोकस अथवा पोखरा सिटी एरिया बाहेक अन्त पाउने सम्भावना छ कि छैन?
साधारणतया अब 8-10 हजारबाट लिएर 4-5 लाखसम्म पर्ने हुन्छ हियरिङ एड। त्यो चाहिँ depending upon the different technology है, त्यसमा जुन एउटा विशेषता छ श्रवण यन्त्रमा त्यो हिसाबमा तपाईँको पैसा पर्ने हो है। अब अहिले चाहिँ तत्कालै भन्नुपर्दा विशेष गरी नेपालको मुख्य मुख्य सहरमा चाहिँ अभाइलेबिलिटी हुनसक्छ, तर दूरदराजको एरियामा, गाउँमा अथवा चाहिँ जिल्लाहरूमा त्यति धेरै चाहिँ त्यो सहज उपलब्ध हुँदैन र यसको अलिकति बढी उपलब्ध हुने भनेको राजधानीमै छ।
गौतमजीले भर्खर भन्नु नि, जस्तो हेरिङ एड लगाएर एकचोटि ट्रिटमेन्ट गरिसकेपछि जसरी त्यो हाम्रो संयन्त्रले काम गर्न थाल्छ भने चाहिँ पछि ब्याक टु त्यो हेरिङ एड नलगाइकन उसले सुन्न सक्ने अथवा नर्मल अवस्थामा फर्किन सक्ने हुन्छ कि हुँदैन, त्यस्तो भएको पाउनु भएको छ कि छैन अहिलेसम्म?
जस्तो हामीले अब श्रवण यन्त्र लगाउँछौँ, हाम्रो कानले सुन्न थाल्छ। त्यसपछि हाम्रो कानले नर्मल सुन्न थालिसकेपछि जुन हाम्रो दिमागको अडिटरी एरियाज हो अथवा अडिटरी पर्सिभ गर्ने त्यसलाई चाहिँ पहिचान गर्ने एरिया हो, त्यो एरिया पनि बिस्तारै बिस्तारै एक्टिभेट भएर जान्छ।
एक्टिभेट हुँदै जान्छ।
त्यस कारणले गर्दा हियरिङ एड लगाउने बित्तिकै सबै कुरा एकदमै चाहिँ क्लियर हुने होइन, त्यस्तो म्याजिक केही पनि होइन। हियरिङ एडबाट जुन आवाजको क्वालिटी अथवा चाहिँ आवाजको जुन त्यो आवाज बढेर हामी चाहिँ जुन नर्मल सुनिन्छ, त्यो नर्मल सुनाइ भनेको अडिटरी एरियाले चाहिँ बिस्तारै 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 त्यसलाई क्याच गरी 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 आजभन्दा भोलि, भोलिभन्दा पर्सि जति त्यसमा युज टु भयो त्यति चाहिँ हाम्रो अडिटरी एरिया चाहिँ एक्टिभ भएर जान्छ र अनि पछि पछि जस्तै 2-4 महिनापछि अनि अझै राम्रो हुन्छ सुन्नमा। त्यस कारणले गर्दा हामीले अलिकति एउटा हेबिचुअल गराउन, बानी पार्न 2-4 महिना लाग्छ भन्ने चाहिँ खास कारण त्यो हो। र
अनि मैले भन्न खोजेको चाहिँ त्यो लगाइसकेपछि पछि छोडेर फेरि ब्याक टु नर्मल अहिलेको अवस्थामा चाहिँ त्यो प्रयोग नगरिकन पनि सुन्न सक्ने हुन्छ कि हुँदैन भन्ने चाहिँ मेरो जिज्ञासा।
विभिन्न स्टडीहरूले चाहिँ रिसर्चले के देखाएको छ भने हियरिङ एड नलगाउनु भन्दा हियरिङ एड लगाउँदा जुन किसिमको हियरिङको डिटिरिएसन अथवा हियरिङ जति झन् कम भएर जाने हो त्यो चाहिँ रोक्न सक्छ भनेर चाहिँ स्टडीहरूले देखाएको छ।
कतिपय चाहिँ त्यो सुन्न नसकेपछि बोल्न पनि सक्दैन भने लाटो हुने चाहिँ हेरिङ लसको कारणले हो भन्ने छ। कति कनेक्सन छ यो दुईटा बिचमा?
एकदमै कनेक्सन छ, किनकि यदि जसले जन्मजात सुन्दैन ऊ चाहिँ कहिले पनि बोल्दैन। हाम्रो समाजमा जति पनि तपाईँको लाटो अथवा जुन हामीले जे टर्म भनौँ अब नबोल्ने, उहाँहरूको सबैभन्दा मेजर कज भनेको हियरिङ लस नै हो र नसुनेरै गर्दाखेरि उहाँको स्पिच र ल्याङ्ग्वेजको डेभलप नभएको
जो जन्मजात नसुन्ने रहेछ भने उसलाई पछि सुन्न सक्ने बनाइने केही टेक्नोलोजी प्रविधि केही छ?
छ। हामीले अब यदि जन्मजात नसुन्नेको छ, मैले त्यही भने नि अघि नै हजुरलाई, यो बेलैमा यसको स्क्रिनिङ र डायग्नोस्टिक एकदम अत्यावश्यक कुरा हो र बेलैमा नै हामीले चाहिँ थाहा पाएर पहिचान गराउन सकियो भने त्यस पश्चात जस्तै अब सर्जरीले हुने भए सर्जरी अथवा हियरिङ एडले हुने भए हियरिङ एड अथवा यो पनि विकल्प हामीसँग केही पनि रहेन भने चाहिँ तेस्रो विकल्प भनेको चाहिँ कक्लियर इम्प्लान्ट हो।
यो कक्लियर इम्प्लान्ट भनेको के हो, यो कसरी जडान हुन्छ, यसले कसरी काम गर्छ?
कक्लियर इम्प्लान्ट भनेको एउटा यो श्रवण एक किसिमको चाहिँ श्रवण यन्त्र नै हो है। अब हामीले चाहिँ जेनरली हियरिङ एड भनेको कानको जुन हाम्रो नेचुरल हियरिङ छ, नेचुरल हियरिङलाई चाहिँ युटिलाइज गरेर त्यसलाई चाहिँ अझै राम्रो सुन्ने गराएर हामीले चाहिँ पठाउँछौँ भने अब एकदम धेरै सुनाइमा धेरैभन्दा धेरै समस्या जसको जुन रेसिडुअल हियरिङ भन्छौँ नि, जस्तो बचेको सुन्ने एउटा चाहिँ लेभल, त्यो लेभल कम भएको मान्छेमा जसमा हियरिङ एड लगाएर पनि उनीहरूलाई चाहिँ राम्रो हुँदैन त्यस्तो कन्डिसनमा चाहिँ हामीले कक्लियर इम्प्लान्ट गर्छौँ।
बाहिरपट्टि भागमा लगाइन्छ।
र कक्लियर इम्प्लान्टको दुईटा कम्पार्टमेन्ट हुन्छ। एउटा त कानभित्रै अपरेसन गरेर राख्ने कम्पार्टमेन्ट हुन्छ, इन्टरनल कम्पार्टमेन्ट भयो, एउटा चाहिँ एक्सटर्नल कम्पार्टमेन्ट है त। अब भित्र जुन कानको हेयर सेल्सको सट्टामा त्यो इम्प्लान्टले काम गर्ने भयो, त्यो कानको बाहिरबाट चाहिँ कानले त आवाज त पाउनु पर्यो नि, हो त्यो आवाज पाएर त्यसलाई चाहिँ फेरि आवाजलाई चाहिँ अरू ध्वनिहरूमा चाहिँ त्यसलाई चाहिँ ट्रान्सपोजिङ गरेर बदल्नको लागि चाहिँ फेरि अरू स्पिच प्रोसेसरहरू भन्ने चाहिँ उनीहरू हुन्छ र त्यसरी हियरिङ एड जस्तो डिभाइसले त्यो आवाजहरू तान्छ, स्पिच प्रोसेसरले चाहिँ त्यसलाई चाहिँ आवाजलाई चाहिँ प्रोसेस गर्छ र त्यसपछि एउटा सानो यहाँ एउटा ट्रान्समिटर कोइल भन्ने हुन्छ, त्यसले कानको बाहिरी भाग र कानको जुन भित्री भागको इम्प्लान्ट हुन्छ त्यसलाई चाहिँ कम्युनिकेट गराउँछ र त्यसरी बाहिरको आवाज त्यो ट्रान्समिटर कोइलको माध्यमबाट भित्र चाहिँ यसरी जान्छ र फाइनल्ली हाम्रो जुन हियरिङको नर्भ हो त्यसले चाहिँ इम्पल्सहरू मैले अघि भने जस्तो फेरि त्यो अडिटरी एरियामा नै लगेर फेरि हामीले त्यसरी चाहिँ सुन्ने बनाउने हो।
तरङ्गमा गरेर। ओके, हामी अन्त्यमा छौँ।
हजुर,
सरकारले यसतर्फ हेर्ने दृष्टिकोण अथवा नीतिगत कानुनी के कस्ता व्यवस्था छन् अथवा यसमा के कस्तो सेवा सुविधा चाहिँ सरकारले उपलब्ध गराएको छ यो क्षेत्रलाई चाहिँ खास गरेर, अथवा गर्नु के पर्छ?
नेपालमा आँखा र अरू शारीरिक ह्यान्डिक्याप पछाडिको तेस्रो सबैभन्दा ठुलो चाहिँ अपाङ्गता हियरिङ लसले गर्दा सिर्जित भएको देखिएको छ तथ्याङ्क अनुसार। तर मैले अहिलेसम्म नेपालबाट त्यति सपोर्टिभ प्रोग्राम मलाई त्यति धेरै मैले पाएको जस्तो मलाई लाग्दैन है, किनकि अब थर्ड समस्यालाई त त्यही अनुसारको चाहिँ अब सरकारले अब त्यसबाट अब त्यो प्लान र पोलिसी गराएर इम्प्लिमेन्टेसन गर्ने पाटो हुन्छ, यो चाहिँ अब धेरै गर्नुपर्छ जस्तो लाग्छ। अहिलेसम्म मैले त्यस्तो गरेको केही पनि पाएको छैन। एउटा प्रोटोकल बनाउनेबाट लिएर अनि त्यस पछाडिको सम्भाव्यता फाइन्ड गरेर अब कसरी पुनर्स्थापना गर्ने हो, हियरिङ एड हो अथवा कक्लियर इम्प्लान्ट हो अथवा के हो, त्यो पुनर्स्थापना सम्बन्धी एउटा चाहिँ जो जनचेतना पनि धेरै नै कम देख्छु म। अनि हियरिङ एडको हकमा त अब नेपाल सरकारबाट त्यस्तो हियरिङ एडको कस्तो फन्डहरू अहिलेसम्म मैले भेटाएको छैन। अब होला अब एक दुईवटा प्रोजेक्टहरूबाट आफ्नै तरिकाले फन्डहरू ल्याएर गरेका होलान्, नत्र पनि नेपालको सरकारबाट त्यसो चाहिँ म चाहिँ देखेको छैन। प्लस हाम्रो जुन कक्लियर इम्प्लान्ट छ, कक्लियर इम्प्लान्ट पनि नेपालमा एउटा केही रकम सरकारले उपलब्ध गराएको छ, जस्तै अहिले टियुटिएच हस्पिटल टिचिङ हस्पिटलमा त्यो चाहिँ सुरुवात भइसकेको छ त्यो, र केही रकम राज्यले चाहिँ उपलब्ध गराउँछ र अरू रकम चाहिँ जस्तै त्यो इम्प्लान्ट गराउने हो उहाँले नै खर्च गरेर गराउनु पर्ने अवस्था छ। त्यस कारणले गर्दा
भनेको हियरिङ लसलाई चाहिँ राज्यले प्रब्लमको रूपमा बुझिसकेका छैन अथवा बुझाउन सकेका छैन भन्ने त बुझाइ हो।
अब बुझ्न नसकेको पनि हुनुपर्छ, के अरे नसकेको पनि हुन सक्छ अथवा नबुझेको पनि हुनसक्छ। तर यो त यसको लागि त सरकारवालाहरूसँग प्रत्यक्ष अथवा अप्रत्यक्ष छलफलहरू गरेर होइन, मिटिङहरू गरेर नै एउटा प्रोग्रामको एउटा चाहिँ खाका बनाएर त्यही अनुसार जान सकिन्छ जस्तो लाग्छ मलाई। अगाडि
हस् गौतमजी, यहाँलाई धेरै धेरै धन्यवाद।
बोलाउनु भयो, मलाई चाहिँ यहाँ दुई चारवटा कुरा राख्ने चाहिँ मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले कान नसुन्ने समस्या बच्चादेखि बुढासम्म के कस्तो समस्याहरू हुन सक्छ, मान्छे कसरी आफ्नो कान सुन्ने क्षमता गुमाउँछ, त्यसको रिकभर कसरी हुन्छ अथवा ट्रिटमेन्ट के छ, रिहेबिलिटेसन कस्तो हुन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ श्रवण तथा वाक विशेषज्ञ रजत गौतमसँग। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।